नमस्ते सबैलाई। काङ्ग्रेसका महामन्त्री गगन थापाले भनेका थिए, संसदमा उभिएर रवि लामिछानेले सहकारी ठगेका हरेक प्रमाणहरू मसँग छ भनेर हरेक गाउँघरमा गएर भाषण गर्दै आइरहेका थिए। धेरै ठाउँमा बोल्दै आइरहेको थिए, म प्रमाण देखाइदिन्छु, रवि लामिछानेले सहकारी ठगेको म प्रमाण देखाइदिन्छु भनेर जनतालाई झुकाइरहेको थिए। आज 3 महिना बित्दासम्म पनि त्यो प्रमाण भेटिएको छैन। खोज्दै जाँदा ती प्रमाणहरू हराएको रहेछ। अहिले काङ्ग्रेसका हरेक नेताहरू त्यो प्रमाण भेटिन्छ कि भनेर हरेक गाउँघरमा खोजिरहनु भएको छ। आखिरमा त्यो प्रमाण कसले खाइदियो? गगन थापासँग भएको भए त्यो प्रमाण कहाँ जान्थ्यो र? अन्तिममा त्यो प्रमाण कसले लुकाएको छ? भैँसीले लुकायो कि कुकुरले लुकायो या बाख्राले लुकाएको छ? अनुसन्धान भइरहेको छ। यदि तपाईहरूले त्यो प्रमाणहरू भेटाउनु भयो भने नजिकै प्रहरी चौकीमा खबर गरिदिनु होला। तपाईलाई पुरस्कार पनि राखिएको छ। नमस्ते सबैलाई। काङ्ग्रेसका महामन्त्री गगन थापाले भनेका थिए, संसदमा उभिएर रवि लामिछानेले सहकारी ठगेका हरेक प्रमाणहरू मसँग छ भनेर हरेक गाउँघरमा गएर भाषण गर्दै आइरहेका थिए। धेरै ठाउँमा बोल्दै आइरहेको थिए, म प्रमाण देखाइदिन्छु, रवि लामिछानेले सहकारी ठगेको म प्रमाण देखाइदिन्छु भनेर जनतालाई झुकाइरहेको थिए। आज 3 महिना बित्दासम्म पनि त्यो प्रमाण भेटिएको छैन। खोज्दै जाँदा ती प्रमाणहरू हराएको रहेछ। अहिले काङ्ग्रेसका हरेक नेताहरू त्यो प्रमाण भेटिन्छ कि भनेर हरेक गाउँघरमा खोजिरहनु भएको छ। आखिरमा त्यो प्रमाण कसले खाइदियो? गगन थापासँग भएको भए त्यो प्रमाण कहाँ जान्थ्यो र? अन्तिममा त्यो प्रमाण कसले लुकाएको छ? भैँसीले लुकायो कि कुकुरले लुकायो या बाख्राले लुकाएको छ? अनुसन्धान भइरहेको छ। यदि तपाईहरूले त्यो प्रमाणहरू भेटाउनु भयो भने नजिकै प्रहरी चौकीमा खबर गरिदिनु होला। तपाईलाई पुरस्कार पनि राखिएको छ। नमस्ते सबैलाई। काङ्ग्रेसका महामन्त्री गगन थापाले भनेका थिए, संसदमा उभिएर रवि लामिछानेले सहकारी ठगेका हरेक प्रमाणहरू मसँग छ भनेर हरेक गाउँघरमा गएर भाषण गर्दै आइरहेका थिए। धेरै ठाउँमा बोल्दै आइरहेको थिए, म प्रमाण देखाइदिन्छु, रवि लामिछानेले सहकारी ठगेको म प्रमाण देखाइदिन्छु भनेर जनतालाई झुकाइरहेको थिए। आज 3 महिना बित्दासम्म पनि त्यो प्रमाण भेटिएको छैन। खोज्दै जाँदा ती प्रमाणहरू हराएको रहेछ। अहिले काङ्ग्रेसका हरेक नेताहरू त्यो प्रमाण भेटिन्छ कि भनेर हरेक गाउँघरमा खोजिरहनु भएको छ। आखिरमा त्यो प्रमाण कसले खाइदियो? गगन थापासँग भएको भए त्यो प्रमाण कहाँ जान्थ्यो र? अन्तिममा त्यो प्रमाण कसले लुकाएको छ? भैँसीले लुकायो कि कुकुरले लुकायो या बाख्राले लुकाएको छ? अनुसन्धान भइरहेको छ। यदि तपाईहरूले त्यो प्रमाणहरू भेटाउनु भयो भने नजिकै प्रहरी चौकीमा खबर गरिदिनु होला। तपाईलाई पुरस्कार पनि राखिएको छ।